के फिक्स्ड डिपोजिटमा कम्पाउन्ड इन्ट्रेस्ट सम्भव छ त? यदि सम्भव छ भने कुन कुन ब्याङ्कले कति पर्सेन्टेजको हिसाबले कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेका छन्? साथीहरू, मेरो पहिलेको भिडियोमा जुन फिक्स्ड डिपोजिट बारे थियो त्यो भिडियोमा धेरै साथीहरूको जिज्ञासा थियो, कम्पाउन्डिङ इन्ट्रेस्ट कुन ब्याङ्कले दिन्छ सर? कम्पाउन्डिङ इन्ट्रेस्ट कुन ब्याङ्कमा लागू हुन्छ त सर? सर सेभिङ एकाउन्टमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ या पाउँदैन? नेपालमा कम्पाउन्डिङ इन्ट्रेस्ट कहाँ पाइन्छ त्यसमा भिडियो बनाउनुहोस्। कम्पाउन्डिङ इन्ट्रेस्ट चाहिँ कस्तो डिपोजिटमा लागू हुन्छ सर? फिक्स्ड डिपोजिटमा कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ सर? आज म यी सब क्वेसनहरूको उत्तरको रूपमा यो भिडियो लिएर आएको छु र भिडियोको अन्तिमसम्म यी सब क्वेसनहरूको उत्तर हजुरहरूले पाउनुहुन्छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त्यसलाई राम्रोसँग बुझौँ। कम्पाउन्ड इन्ट्रेस्टलाई साधारण भाषामा बुझ्दा कम्पाउन्ड इन्ट्रेस्ट भनेको इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पाउनु हो। यदि तपाईँले केही समूहको एमाउन्ट ब्याङ्कमा डिपोजिट गर्नुभएको छ भने नर्मल्ली ब्याङ्कले तपाईँलाई त्यसमा इन्ट्रेस्ट दिने गर्छ र त्यो इन्ट्रेस्ट तपाईँले ननिकालिकन ब्याङ्कमै राख्नुभयो भने यदि ब्याङ्कले तपाईँलाई त्यो इन्ट्रेस्टको पनि इन्ट्रेस्ट दिन्छ भने त्यसैलाई नै कम्पाउन्डिङ इन्ट्रेस्ट भनिन्छ। यसलाई एउटा उदाहरणले अझै राम्रोसँग बुझौँ। मानौ तपाईँको 100 रुपियाँले प्रत्येक वर्ष 10% इन्ट्रेस्ट कमाइरहेको छ, यानि कि 100 रुपियाँको 10% भनेको 10 रुपियाँ हो। यसले पहिलो वर्ष 10 रुपियाँ कमाउँछ। 10 रुपियाँ कमाएपछि यसको बेस चाहिँ खासमा 100 रुपियाँ थियो, यसले 10 रुपियाँ इन्ट्रेस्ट कमाएर यसको दोस्रो वर्ष चाहिँ बेस चाहिँ 110 रुपियाँ हुन जान्छ। पर्सेन्टेज चाहिँ इन्ट्रेस्ट पर्सेन्टेज चाहिँ 10% नै रहेको छ, प्रत्येक वर्ष सेम नै रहन्छ, तर यसले कमाएर आफ्नो बेस चाहिँ बढाइरहेको छ। पहिलो वर्ष यसले कमाएर 100बाट 110 पुऱ्यायो, अनि दोस्रो वर्ष चाहिँ 110को 10% भनेको 11 रुपियाँ, यसले दोस्रो वर्ष चाहिँ 11 रुपियाँ कमाउँछ। अनि दोस्रो वर्ष चाहिँ अघिल्लो वर्ष कमाएको 110मा 11 रुपियाँ जोडेर 121 रुपियाँ पुग्न जान्छ। 121 रुपियाँको 10% भनेको यसले चाहिँ अर्को तेस्रो वर्ष चाहिँ 12 रुपियाँ 1 पैसा कमाउँदै जान्छ। यसरी नै प्रत्येक वर्ष तपाईँको बेस चाहिँ बढिरहेको हुन्छ, तर तपाईँको इन्ट्रेस्ट चाहिँ 10% नै रहिरहेको हुन्छ। यसैलाई नै कम्पाउन्डिङ भनिन्छ। यानि कि कम्पाउन्डिङ भनेको कस्तो हो भनेपछि इन्ट्रेस्ट रेट सेम हुन्छ प्रत्येक वर्ष, तर प्रत्येक वर्ष त्यो सम टोटल एमाउन्टमा जुन त्यसले 10%को हिसाबले कमाइरहेको हुन्छ त्यो चाहिँ बेसमा कन्भर्ट हुँदै गएको हुन्छ र टोटल बेस चाहिँ बढ्दै जान्छ। अनि बेस बढेपछि त्यो इन्ट्रेस्ट चाहिँ सेम भए तापनि त्यसले अमाउन्ट चाहिँ बढी कमाइरहेको हुन्छ। यसलाई नै कम्पाउन्डिङ भनिन्छ। अनि अब आउँछ नेपालमा रहेका कुन ब्याङ्कले कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेका छन् त? यसको उत्तर हो नेपालमा रहेका कुनै पनि ब्याङ्कले कम्पाउन्ड इन्ट्रेस्ट दिएका छैनन्। तर यसको मतलब यो होइन कि ब्याङ्कहरूले कम्पाउन्ड इन्ट्रेस्ट नदिँदैमा हामीले पाउँदैनौँ। अनि हजुरको मनमा अर्को प्रश्न पनि आउन सक्छ, ब्याङ्कले कम्पाउन्ड इन्ट्रेस्ट दिएको छैन तर हामीले चाहिँ कसरी पाउँछौँ भन्ने प्रश्न पनि आउन सक्छ। अनि त्यो प्रश्न लिएर हजुरहरू आत्तिनु पनि पर्दैन कि ब्याङ्कले नदिए पनि हामीले कसरी पाउँछौँ भनेर। ब्याङ्कले हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट डाइरेक्ट दिएको छैन, डाइरेक्ट मलाई यति पर्सेन्ट कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्ली अथवा क्वार्टरली मन्थली भनेर दिएको छैन, तर हामीले ब्याङ्कले डाइरेक्ट रूपमा नदिए पनि इन्डाइरेक्ट रूपमा चाहिँ दिइरहेको छ। त्यो इन्डाइरेक्ट रूपमा चाहिँ हामीले कसरी लिने भन्ने यो भिडियोमा मैले सम्पूर्ण जानकारी दिनेछु। यसको लागि केवल हामीले दुईवटा खाता ब्याङ्कमा गएर खोल्नुपर्छ। पहिलो खाता रहेको छ फिक्स्ड डिपोजिट एकाउन्ट अनि दोस्रो खाता रहेको छ रिकरिङ डिपोजिट एकाउन्ट। अनि यदि कोही साथीहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ र उहाँहरूलाई रिकरिङ डिपोजिट टर्म भन्ने नयाँ लागिरहेको छ भने मैले रिकरिङ डिपोजिट सम्बन्धी सम्पूर्ण भिडियो पहिले नै बनाइसकेको छु। हजुरहरूलाई मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हजुरहरू लिङ्क क्लिक गरेर पनि त्यो रिकरिङ डिपोजिट भनेको के हो, यसमा इन्ट्रेस्ट कसरी क्यालकुलेट हुन्छ, हामीले कसरी एकाउन्ट ओपन गर्न सकिन्छ, त्यसको बारेमा सम्पूर्ण भिडियो मैले बनाइसकेको छु। हजुरहरू लिङ्क क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि छोटकरीमा फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिटलाई बुझौँ हामीले। फिक्स्ड डिपोजिट भनेको हामीले एकमुष्ट रकम फिक्स समयको लागि फिक्स पर्सेन्टेज ब्याजमा जब ब्याङ्कमा राखिन्छ त्यसलाई नै फिक्स्ड डिपोजिट भनिन्छ। तर रिकरिङ डिपोजिट भनेको पर्सेन्टेज त फिक्स्ड हुन्छ, समय पनि फिक्स्ड हुन्छ, तर अमाउन्ट पनि फिक्स्ड हुन्छ, तर त्यो अमाउन्ट चाहिँ हामीले किस्ता किस्तामा बुझाउने गर्छौँ। यानि कि त्यो डेली रूपमा बुझाउने पनि हुनसक्छ अथवा विकली रूपमा बुझाउने पनि हुनसक्छ अथवा मन्थली रूपमा बुझाउने हुन पनि सक्छ। हामीले महिनै पछि हजार हजार रुपियाँ गरेर एक वर्षको लागि 10% ब्याजमा राखियो भने त्यसैलाई नै रिकरिङ डिपोजिट भनिन्छ। यो त रह्यो छोटकरीमा रिकरिङ डिपोजिट र फिक्स्ड डिपोजिट भनेको के हो। तर आज म सबै ब्याङ्कको इन्ट्रेस्ट रेटको बारेमा भन्नुभन्दा पनि एउटा स्पेसिफिक ब्याङ्कले कति पर्सेन्ट फिक्स्ड डिपोजिटमा दिएको छ अनि रिकरिङ डिपोजिटमा कति पर्सेन्ट दिएको छ अनि त्यसलाई सँगै म्यानेज गरेर कम्पाउन्डिङ कसरी बनाउन सकिन्छ भनेर एक्सप्लेन गर्नेछु।
अनि यदि कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड भिडियोजको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। अनि अब ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ। आज म कामना सेवा विकास बैङ्कले हामीले गरेको डिपोजिटमा के कस्तो इन्ट्रेस्ट रेट दिइरहेको छ त्यसको बारेमा चर्चा गर्नेछु। कामना सेवा विकास बैङ्कले फिक्स्ड डिपोजिटमा म्याक्सिमम 12% सम्म इन्ट्रेस्ट रेट दिइरहेको छ। त्यो चाहिँ नेपालमै रहेको मान्छेहरूको लागि भयो। अनि यदि विदेशबाट तपाईँले फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ भने एडिसनल 1% बढी दिइरहेको छ, यानि कि 13% दिइरहेको छ फिक्स्ड डिपोजिटमा। अनि रिकरिङ डिपोजिटको कुरा गर्दा चाहिँ त्यसले चाहिँ 11% दिइरहेको छ नेपालको केसमा। अनि यदि विदेशदेखि रेमिटान्स एकाउन्ट खोलेर तपाईँले फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने त्यसमा एडिसनल 1% 12% सम्म इन्ट्रेस्ट रेट दिइरहेको छ। आज म यो ब्याङ्कले फिक्स्ड डिपोजिट अनि रिकरिङ डिपोजिटमा दिएको इन्ट्रेस्टलाई मिलाएर हामीले कसरी कम्पाउन्ड इन्ट्रेस्टमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारेमा राम्रोसँग एक्सप्लेन गर्नेछु। यी दुईटा टाइपका डिपोजिटबाट हामीले कसरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सकिन्छ भनेर एउटा उदाहरणले बुझौँ। ल मानौँ हामीले कामना सेवा विकास बैङ्कमा 10 लाख रुपियाँको फिक्स्ड डिपोजिट गर्दैछौँ। 10 लाख एमाउन्ट चाहिँ 10 लाख रह्यो। यसले दिने इन्ट्रेस्ट चाहिँ म्याक्सिमम् कति छ? 12% सम्म छ। अनि हामीले कति वर्षको लागि गर्छौँ भनेपछि 6 वर्षको लागि गर्छौँ। 6 वर्षको लागि फिक्स्ड डिपोजिट गर्छौँ। 6 वर्षको लागि फिक्स्ड डिपोजिट गर्दाखेरि वार्षिक 12% इन्ट्रेस्ट छ भने यसले एक वर्षमा कति कमाउँछ? 10 लाखको 12% भनेपछि एक वर्षमा 1,20,000 कमाइन्छ हामीले, होइन? 1,20,000 चाहिँ हामीले यो ट्याक्स डिडक्ट नगरिकन हो। यसमा चाहिँ ट्याक्स डिडक्ट नगरे पनि हुन्छ। खासमा चाहिँ 5% ट्याक्स डिडक्ट लाग्छ। यो चाहिँ हामीले हिसाब बुझ्नको लागि मात्र हो, ट्याक्स डिडक्ट नगरेको। अनि 12 महिना यानि कि एक वर्षमा यसले 1,20,000 कमाउँछ भने यसले एक महिनामा चाहिँ 10,000 कमाउँछ। एक महिनामा 10,000 कमाउँछ। साथीहरू, मलाई कामना सेवा विकास ब्याङ्कको सबैभन्दा राम्रो पक्ष के लागेको भनेपछि चाहिँ यसले हामीले गरेको फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट चाहिँ मन्थली रूपमा पनि रिसिभ गर्न मिल्छ, यानि कि मासिक रूपमा पनि रिसिभ गर्न मिल्छ। मैले के भन्न पाउँछु भनेपछि 10 लाख रुपियाँको मैले 6 वर्षलाई 12% हिसाबले गरेको छु। एक वर्षमा मैले 1,20,000 कमाउँछु, तर त्यो 1,20,000 मैले एक वर्ष नकुरिकन मलाई एक एक महिनामा 10-10 हजार दिनु 12 महिनाको लागि भनेर मैले त्यसरी एक एक महिनामा त्यो इन्ट्रेस्ट पनि रिसिभ गर्न सक्छु। अनि सँगसँगै यही एक महिनामा कमाएको इन्ट्रेस्ट यानि कि 10,000 छ, त्यो कमाएको इन्ट्रेस्टलाई नै हामीले रिकरिङ डिपोजिट एकाउन्टमा ओपन गरेर रिकरिङ डिपोजिट एकाउन्टमा चाहिँ हामीले त्यो पनि 6 वर्षको लागि गरिन्छ। त्यसमा चाहिँ मन्थली हामीले फिक्स्ड डिपोजिटबाट कमाएको 10,000 त्यो 10,000 गरिन्छ। अनि 11% इन्ट्रेस्ट दिएको छ, 11%मा गरिन्छ। हामीले मन्थली 10,000 रुपियाँ रिकरिङ डिपोजिटमा जम्मा गरिन्छ, 11%को हिसाबले गरिन्छ, 6 वर्षको लागि गरिन्छ। हामीले यति दुईवटा एकाउन्ट ओपन गर्ने, ब्याङ्कलाई के भन्ने भनेपछि मैले मासिक रूपमा कमाएको इन्ट्रेस्ट जुन फिक्स्ड डिपोजिटमा 10,000 छ, त्यो 10,000 चाहिँ मलाई डाइरेक्टली रिकरिङ डिपोजिट एकाउन्टमा डिपोजिट गरिदिन पर्यो भनेर भन्ने। त्यसपछि हामीले केही झन्झट बेहोर्नु पर्दैन, त्यो ब्याङ्कले आफ्नो कार्य गरिरहेको छ। हामीले मन्थली रूपमा इन्ट्रेस्ट रिसिभ गर्छौँ अनि त्यो रिसिभ गरेको इन्ट्रेस्ट चाहिँ हामीले केही गर्नु पर्दैन, त्यो चाहिँ ब्याङ्कले सिधै डाइरेक्ट हाम्रो रिकरिङ डिपोजिट एकाउन्टमा डिपोजिट गरिदिन्छ। अनि 6 वर्षमा यस्तै निरन्तर प्रक्रिया चलिरहन्छ। सब कुरालाई संक्षिप्तमा बुझ्दाखेरि चाहिँ हामीले पहिला फिक्स्ड डिपोजिट एकाउन्ट खोलियो। फिक्स्ड डिपोजिट चाहिँ 10 लाखको गरियो, 12%को हिसाबले 6 वर्षको लागि गरियो। हामीले त्यो इन्ट्रेस्ट चाहिँ यो 12% चाहिँ वार्षिक रूपमा हो, होइन? 12% चाहिँ 10 लाखको कति आउँछ? 10 लाखको 12% 1,20,000 आयो। 1,20,000को हामीले मासिक रूपमा बुझ्दा चाहिँ 10,000 आउने गर्छ। त्यो 10,000लाई चाहिँ लगेर हामीले रिकरिङ डिपोजिट एकाउन्टमा डिपोजिट गर्यौँ। यति नै हो। हामीले धेरै गरेका, धेरै गन्जागोल केही गरेका छैनौँ। हामीले केवल फिक्स्ड डिपोजिटबाट मासिक रूपमा कमाएको पैसा चाहिँ सिधै डाइरेक्टली रिकरिङ डिपोजिटमा हामीले डिपोजिट गरेको। हामीले यसरी नै यसलाई कम्पाउन्डिङ गरिरहेका छौँ। ल हेरौँ, अब हामीले 6 वर्षमा चाहिँ यसरी कम्पाउन्डिङ गर्दा चाहिँ हाम्रो रिटर्न चाहिँ कति आउँछ त्यसलाई राम्रोसँग बुझौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कि मैले recurring deposit calculator online search गरेर यो रिजल्ट आएको छ। हामी यो फर्स्टको लिङ्कलाई ओपन गर्छौँ अनि यहाँ देख्न सक्छौँ कि हामीले मन्थली इन्भेस्टमेन्ट चाहिँ कति गरिरहेको छ। मन्थली इन्भेस्टमेन्ट हाम्रो चाहिँ 10,000 रहेको छ, जुन चाहिँ फिक्स्ड डिपोजिटबाट हामीले मन्थली रूपमा कमाएको इन्ट्रेस्ट रहेको छ। यसमा हाम्रो बढी केही अमाउन्ट लाग्ने छैन। हामीले फिक्स्ड डिपोजिटले जति कमाउँछ त्यति नै इन्भेस्ट गर्नेछौँ। त्यो चाहिँ इन्ट्रेस्टले इन्ट्रेस्ट कसरी कमाउँछ भनेर देखाउनको लागि हो। यो चाहिँ हाम्रो 10,000 फिक्स्ड डिपोजिटबाट कमाएको मन्थली रूपमा हामीले इन्भेस्ट गर्छौँ। फिक्स्ड डिपोजिटमा 12% थियो, यसमा चाहिँ 11% इन्ट्रेस्ट रेट रहेको छ। अनि टाइम अफ पिरियड चाहिँ हाम्रो 6 वर्षको लागि रहेको छ। 6 वर्षमा यसले कति कमाउँछ हेर्न सक्छौँ यहाँ। टोटल इन्भेस्टेड एमाउन्ट भनेको चाहिँ 6 वर्षमा मन्थली 10-10 हजार जम्मा गर्दा चाहिँ 7,20,000 पुग्न जान्छ। अनि इस्टिमेटेड रिटर्न भनेको यसले रिटर्न चाहिँ कति कमायो, 2,49,348 रुपियाँ कमायो। अनि यसको टोटल भ्यालु यानि कि हाम्रो इन्भेस्टमेन्ट प्लस रेभिन्यू कति भएको, इन्कम कति रह्यो, 10,19,348।
साथीहरू, यो चाहिँ हाम्रो इन्ट्रेस्टलाई रिकरिङ डिपोजिटमा राखेर कमाएको इन्ट्रेस्ट, यानि कि यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट मार्फत कमाएको इन्ट्रेस्ट हो। हाम्रो टोटल अर्को 10 लाख चाहिँ हाम्रो फिक्स डिपोजिटमा सेभ छ, यानि कि त्यो 10 लाख फिक्स डिपोजिटमा रहेको 6 वर्षपछि अनि त्यो इन्ट्रेस्टबाट इन्ट्रेस्ट कमाएको 10,19,348 रुपियाँ जोड्दा चाहिँ हाम्रो 6 वर्षमा 20,19,348 रुपियाँ हुन जान्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कि लगभग 6 वर्षपछि डबलभन्दा बढी हामीले कमाउन सकेका छौँ। अनि साथीहरू, यो त रह्यो अमाउन्ट जुन हामीले 6 वर्षको लागि फिक्स डिपोजिट र रिकरिङ डिपोजिट मिक्स गरेर बनाएको कम्पाउन्ड एमाउन्ट रह्यो। अनि साथीहरू, यसलाई अझै राम्रोसँग बुझ्नको लागि यसलाई नर्मल्ली कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक रूपमा कम्पाउन्ड इन्ट्रेस्ट पाउँछौँ नि हामीले, त्यससँग कम्पेयर गरेर हेरौँ कुनमा बढी हाम्रो इन्कम हुन्छ, त्यसलाई राम्रोसँग बुझौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ साथी, यहाँ गुगलमा मैले कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेटर भनेर सर्च गरेको छु, यसलाई ओपन गरौँ। हामीले इन्भेस्टमेन्ट भनेको उता जति गरेको थियो यता पनि त्यति नै गर्छौँ। इनिसियल इन्भेस्टमेन्ट भनेको सुरुमा हामीले फिक्स डिपोजिटमा 10 लाख राखेको थियो, यसमा पनि 10 लाख नै राख्छौँ। अनि यसमा मन्थली कन्ट्रिब्युसन भनेको मासिक रूपमा केही कन्ट्रिब्युसन गर्नु पर्दैन, एकमुष्ट 10 लाख राखिन्छ, आफै कम्पाउन्ड हुँदै जान्छ। Length of time in years भनेको छ, यो टाइम अफ इयर्स भनेको 6 वर्षको लागि रहेको छ। अनि एस्टिमेटेड इन्ट्रेस्ट रेट भनेको 12% नै रहेको छ। अनि अर्को रहेको छ कम्पाउन्ड फ्रिक्वेन्सी। कम्पाउन्ड फ्रिक्वेन्सी भनेको कति वर्षमा कम्पाउन्ड हुँदै जान्छ भनेको छ। यो चाहिँ हाम्रो एनुअली रूपमा कम्पाउन्ड हुन्छ, यानि कि वार्षिक रूपमा कम्पाउन्ड हुन्छ। वार्षिक रूपमा कम्पाउन्ड कति हुन्छ हेरौँ साथीहरू। यहाँ यसले चाहिँ हाम्रो कम्पाउन्ड चाहिँ जुन हामीले नर्मल कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, यसले चाहिँ हामीलाई वार्षिक रूपमा कम्पाउन्ड हुँदा चाहिँ 10 लाखको इन्भेस्टमेन्टको 6 वर्षमा हामीलाई 12% हिसाबले 19,73,822.69 रुपियाँ दिने गर्छ। साथीहरू, तपाईँ यहाँ क्लियरली हेर्न सक्नुहुन्छ कि वार्षिक रूपमा 12% हिसाबले कम्पाउन्ड पाउने अमाउन्ट र हामीले ब्याङ्कले कम्पाउन्ड इन्ट्रेस्ट नदिँदा दिँदै पनि हामीले आफैले फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट मिलाएर गरेको इन्कममा कति फरक छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। हामीले उता गरेको यानि कि हामीले फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट मिक्स गराएर कम्पाउन्ड इन्ट्रेस्ट इन्कम गरेको र यहाँ नर्मल्ली इयरली कम्पाउन्ड हुँदा इन्कम गरेकोमा कति फरक छ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ 19,73,822 रुपियाँ 69 पैसा। अनि अर्को उता रहेको छ हाम्रो कति कमाएका थियौँ हामीले भनेपछि 20,19,348 रुपियाँ कमाएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ साथी कति अमाउन्टको फरक छ। त्यसैले हामीले हल्का लजिक अनि हल्का फाइनेन्सियल नलेज ट्रिक लगाएर हामीले कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक रूपमा दिने कम्पाउन्ड इन्ट्रेस्टभन्दा बढी कसरी कमाउन सक्छौँ भनेर यो हाम्रो एउटा उदाहरण यहाँ हेर्न सक्छौँ। साथीहरू, तपाईँ यहाँ क्लियरली देख्न सक्नुहुन्छ कि हाम्रो क्यालकुलेसनले कसरी हामीलाई प्रफिट गराइरहेको छ। हामीले नर्मल्ली रूपमा कम्पाउन्ड इन्ट्रेस्ट एनुअली पाउँदा र हामीले आफूले बुझेर कुन ब्याङ्कले कति पर्सेन्टेज दिइरहेको छ अनि कुन ब्याङ्कमा कस्तो कस्तो फेसिलिटिज दिइरहेको छ, यो सब बुझेर हामीले यदि डिपोजिट गरियो भने कम्पाउन्ड इन्ट्रेस्टलाई पनि जित्न सक्छौँ भनेर हामीले लाइभ इक्जाम्पल देख्यौँ। त्यसैले साथीहरू, अब के गर्नु पर्यो भनेपछि हामीले कम्पाउन्ड इन्ट्रेस्ट कुन ब्याङ्कले दिन्छ भन्दा पनि कम्पाउन्ड इन्ट्रेस्ट हामीले कुन ब्याङ्कबाट कसरी पाउन सक्छौँ भनेर हामीले यो कुराको मेन कुरा ख्याल राख्नु पर्यो। त्यसैले अब कम्पाउन्ड इन्ट्रेस्ट कुन ब्याङ्कले दिन्छ भनेर प्रश्न गर्न छोड्नुहोस्। अब केवल के प्रश्न गर्नुहोस् भने चाहिँ मैले कम्पाउन्ड इन्ट्रेस्ट कसरी बनाउन सक्छु, त्यो पनि कम्पाउन्ड इन्ट्रेस्ट जुन हामीलाई एनुअली पाउँछु त्योभन्दा बढी कसरी बनाउन सक्छु भनेर त्यो प्रश्न गर्नुहोस् आफूले आफूलाई पहिला। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। हजुरहरूको एउटा लाइकले पनि मलाई आगामी दिनमा यस्तै फाइनेन्स रिलेटेड भिडियो गराउनको लागि अझै मोटिभेट गर्नेछ। अनि साथीहरू, अझै केही जिज्ञासाहरू छ अथवा यो भिडियो सम्बन्धी सुझावहरू छ भने हजुरहरू डाइरेक्ट कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मलाई इन्स्टाग्राममा डाइरेक्ट मेसेज गरेर पनि हजुरहरू मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। मैले इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु। अनि सँगसँगै साथीहरू, यदि भिडियो राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरूलाई, आफ्नो फ्यामिली मेम्बर्सहरूलाई सेयर गर्दा ठिक होला भन्ने सोच्नुहुन्छ भने प्लिज सेयर गर्नुहोला। अनि यदि कोही साथीहरू अझै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड भिडियोजको नोटिफिकेसन आगामी दिनमा पाउनको लागि साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। अनि साथीहरू, अर्को भिडियोमा हाम्रो अवश्य भेट हुने नै छ। त्यति समयको लागि आफ्नो ख्याल राख्नुहोला। Till then, keep learning, keep exploring, take care, bye bye.